सबके लागि जे हमसब काज करने छी ओकर प्रस्तुति आब करै मंत्री जीहरू, राष्ट्रिय सेवा कर्मचारी तथा संचारकर्मी सरकार गठन भएको यसै दिनको अवधि पार गरेको केही दिन भएको छ। गत ज्येष्ठ 25 गते प्रदेश सरकार प्रमुखका रूपमा मैले शपथ ग्रहण गरेको थिएँ। मैले सरकारको कार्यकारी प्रमुखका रूपमा कार्यभार सम्हालिरहँदा आर्थिक तथा सामाजिक रूपान्तरका लागि केही नीतिगत प्रतिबद्धताहरू संकल्पसहित कार्ययोजना साझा गरेका थिए। त्यस अनुरूप हामीले सरकार सञ्चालनको प्राविधिक र सर्वसम्मत खाका गति र कार्यशैली सुनिश्चित गरी न्यूनतम सोच तथा निष्ठाका साथ अघि बढिरहेका छौँ। यस बीचमा हामीले उत्तरदायित्व र जिम्मेवारीका साथ सुशासन र विकासका पक्षमा तीव्र र परिणाममुखी महत्वाकांक्षी र तर दीर्घ प्रभावयुक्त र जनताका आवश्यकताको लेखाजोखा गरी नीतिगत रूपमा सशक्त एवं पारदर्शी कार्ययोजना कार्यान्वयन गरिरहेका। त्यति बेला हामीमाथि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका जटिलता आउन नदिने चुनौतीसँगै आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने विनियोजन विधेयक तयार गर्ने तथा पारित गराउने चटारो थियो, जसलाई हामीले निर्धारित समयमा संरचनागत व्यावसायिक कठिनाई, कर्मचारी व्यवस्थापन, मानव संसाधन क्षमता एवं अनुभवको कमी, न्यून आर्थिक आदिका कारण प्रदेश सरकारको कतिपय जिम्मेवारी प्रक्रियाका कारणले अलमलमा पर्ने गरेको सिकाइ र अनुभव। कार्यकालको आरम्भमै हामीले ती आधारभूत समस्या र त्यसबाट उत्पन्न परिणाम एवं समाधानका उपायहरू बारेमा गहिरो अध्ययन गरी प्रदेशको प्रशासकीय सुधार, सुशासनको प्रत्याभूति, समृद्धि, सन्तुलन एवं आत्मनिर्भर मधेसका लागि तीव्र तर परिणाममुखी काममा जोड दियौँ। त्यसले प्रदेशवासीका मौजुदा प्रदेश सरकारप्रति गहिरो विश्वास र अतुल्य भरोसा कायम भएको मैले महसुस गरेको छु। कुनै न कुनै पक्ष वा कोणबाट संघीयताप्रति गरिने नकारात्मक टिप्पणी वा गलत तथा भ्रामक भव्य निर्माणको दुष्प्रयास पनि प्रदेश सरकारप्रति बढ्दो जनविश्वास र अपेक्षा उत्साहका कारण निस्तेज भइरहेको हामीले अनुभूति गरेका छौँ। विकास सम्बन्धी योजनाका लागि सोच, गन्तव्य, प्राथमिकता र परिष्करण लिएर हामी अत्यन्त ठूलो सतर्कता अपनाएका छौँ। खास गरी दिगो शान्ति, सुशासन, विकास, समृद्धि आकांक्षा पूरा गर्न तथा प्रदेश अर्थतन्त्रलाई आत्मनिर्भर, सबल र उन्नतिशील बनाउन बहुआयामिक र नवीन प्रयास गरेका छौँ। यसले नै समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। अहिलेको यस विज्ञान र प्रविधि तथा प्रतिस्पर्धात्मक युग भएकोले शिक्षाको सबै किसिमको लक्ष्य एवं उद्देश्य पूरा गर्न प्रतिस्पर्धात्मक र गुणस्तरीय शिक्षाको लागि श्री शङ्कर जनता नमुना प्राविधिक माध्यमिक विद्यालय प्राविधिक वाणिज्य तथा शिक्षा संकायमा साधारण प्राविधिक धारतर्फ भर्ना खुला गरिएको हुँदा आफ्नो सिट समयमा सुरक्षित गर्न हार्दिक अनुरोध गरिन्छ।
स्कुल जाने बेला भो, सुन साथी हो।
हाम्रो विशेषताहरू:
शैक्षिक क्यालेन्डर र डायरीको प्रयोग, वार्षिक कार्यतालिका शैक्षिक क्यालेन्डरको आधारमा विद्यालयको गतिविधि सञ्चालनमा दक्ष र प्राविधियुक्त जनशक्तिद्वारा अध्यापन, कक्षा कोठामा स्मार्ट बोर्डको व्यवस्था, बाल कक्षा बाल मन्त्री ढङ्गबाट अध्यापन, विद्यालयको निजी स्रोतद्वारा कक्षा 11 र 12 का लागि प्राध्यापकको व्यवस्थापन, प्राविधिक कक्षाका लागि प्रशिक्षक इन्जिनियर र सहायक प्रशिक्षक सब इन्जिनियरको व्यवस्थापन, कम्प्युटर र साइन्स ल्याबको व्यवस्था, प्राविधिक शिक्षा अन्तर्गत सिभिल ओभरसियर 9 देखि 12 सम्म गुणस्तरीय सहित प्रभावकारी अध्यापन र प्राविधिक धारका विद्यार्थीहरूलाई स्थलगत प्रयोगात्मक तालिमको व्यवस्थापन, विद्यार्थीहरूको लागि स्वास्थ्य सम्बन्धी हेरचाहको व्यवस्थापन, विभिन्न क्लब समूह र समितिको गठन जस्तै बाल क्लब, खेलकुद समूह, सांस्कृतिक कार्यक्रम समूह, आन्तरिक क्रियाकलाप समिति, अनुशासन समिति, परीक्षा समिति, विपद व्यवस्थापन समिति, खरिद समिति, खाजा समिति रहेका छन्।
किताब कलम बोकेर हिँडौँ साथी हो।
स्थान औरी गाउँपालिका 6 चक्कर, श्री शङ्कर जनता नमुना प्राविधिक माध्यमिक विद्यालय, प्राविधिक वाणिज्य तथा शिक्षा संकाय।
राम्रा राम्रा कुराहरू धेरै सिक्नु छ।
गर्न समानुपातिक समावेशी पुँजी निर्माण र सहभागितामूलक प्रादेशिक अर्थतन्त्र विकसित हुने हाम्रो विश्वास छ। प्रदेश मन्त्री परिषद सदस्यहरूसँग कार्य सम्पादन सम्झौताका लागि करार गरेको यहाँहरूलाई विदितै छ। त्यसअनुसार विभिन्न मन्त्रालयबाट निर्धारित समयभित्रमै कार्य सम्पादन सूची र मुख्य नतिजा क्षेत्र सहितको विवरण प्राप्त भएका छन्। मन्त्रालयका कार्यक्रम, कार्यकलाप र कार्यान्वयनको समय सीमा यसले सरकारका काममा प्रगति, पारदर्शिता र सम्बद्धता कायम हुने स्थिति तयार भएको छ। प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेद्वारको छनौटको स्वच्छता र निष्पक्षता कायम गरी योग्यता प्रणालीको प्रवर्धन, सार्वजनिक प्रशासनलाई सक्षम, समृद्ध, सेवामुखी बनाउन प्रदेशमा लोकसेवा आयोग छ, तर आयोगका अध्यक्ष र एक सदस्य उम्मेद्वारका कारण सेवानिवृत्त भए पछाडि प्रदेश कर्मचारी भर्ना, बढुवा कर्मचारी सम्बन्ध विभिन्न परामर्शका कार्य लामो समयमा विदित भएको हामीले प्रदेश लोकसेवा आयोगका अध्यक्ष र एक सदस्य नियुक्त गरी आयोगका पूर्णता दिएका छौँ। आयोगले प्रदेश सरकारका लागि जनशक्ति व्यवस्थापनका कार्य द्रुत गतिमा अगाडि बढाएको छ। प्रदेशको आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, जलस्रोत, ऊर्जा, प्राकृतिक स्रोत व्यवस्थापन, सुशासन व्यवस्थापन लगायतका विभिन्न विषयगत क्षेत्रको उत्पादन र व्यवसायको संरचना, ढाँचा तथा प्रविधिमा रूपान्तर गर्नुपर्ने विषयका लागि तथ्यपरक नीति सुझाव तथा प्रस्तावहरू सिफारिस गर्ने प्रदेश नीति तथा योजना आयोग क्षमता र सक्षमताका आधारमा व्यावसायिक व्यक्तिहरूलाई नियुक्ति गरिएको छ। कर्मचारीको रुचि, योग्यता, क्षमता, अनुभव र तालिमलाई प्राथमिकतामा राखी तिनीहरूको उत्प्रेरण र मनोबल अभिवृद्धि गर्ने किसिमले सर्व व्यवस्थापन गरेको छौँ र गरिरहेको छौँ। मन्त्री परिषदको प्रदेशमा सचिवालय सम्बन्धी पहिलो संशोधन 2000 ऐन 2081 र प्रदेश बिउ बिजन विधेयक 2081 लाई प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेका छन्। विभिन्न जरुरी तथा महत्त्वपूर्ण विधेयक मस्यौदा भई प्रक्रियागत झन् बन्ने कार्यविधिहरू तयारी अन्तिम चरणमा छन्। प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरलाई एमबीबीएस कार्यक्रम सञ्चालनका लागि गत असार 19 गते मन्त्री परिषद बैठक अनुमति प्रदान गरेका थियौँ। त्यस लगत्तै चिकित्सा सेवा आयोगले यस वर्षबाटै प्रारम्भ हुने गरी प्रतिष्ठानलाई एमबीबीएस अध्ययनका लागि 50 सिट स्वीकृति दिएको छ। मधेश प्रदेश सरकार साथै पठन पाठन हुने पहिलो संस्थाको प्रतिष्ठान बनेको छ। एमबीबीएस सँगै जन तथा चिकित्सक स्वास्थ्यसँग सम्बन्ध अन्य शैक्षिक एवं गुणस्तरीय तथा विस्तृत स्वास्थ्य सेवा प्रवाहका लागि प्रदेश सरकारले प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल 300 बेड थप्ने निर्णय गरेका छन्। त्यसका लागि स्रोत समेत सुनिश्चितता गरिएको छ। महत्त्वपूर्ण नव प्रवर्तनका योजनाहरू अघि बढाएको छौँ, जसमा शैक्षिक गुणस्तर विकासका लागि सिकाइ प्रणाली रूपान्तर गर्न धनुषा र सिराहामा शैक्षिक पार्क बनाउने प्रक्रिया अघि बढाएको। मध्य प्रदेशको समग्र कृषि प्रवर्धन र विकासका लागि कृषि क्षेत्रमा महिला स्वयंसेवक परिचालन गर्ने उद्देश्यले कृषि महिला स्वयंसेवक कार्यका लागि अगाडि बढाएका छन्। पशु बिमा, निर्वाचन क्षेत्र लक्षित कृषि विद्युतीकरण कार्यक्रम, कृषि उत्कृष्ट केन्द्र, हरेक पालिकामा एग्रोभेट कार्यक्रम, प्रारम्भिक मल वितरण कार्यक्रम र मण्डीसँगै 16 ठाउँमा शीत भण्डार, भेटनरी एम्बुलेन्स, भेटनरी अस्पताल लगायतका महत्त्वपूर्ण योजना अघि बढाए कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएका छन्। यसै साथ सङ्कलन विभिन्न मन्त्रालय अन्तर्गत कामकाजहरू राखिएको छ।